बेलुका
अघि तपाईँको मोटामोटी तपाईँको 11:30तिर होला हौ यो भएको कि घटना। अन्त त्यहाँबाट उपरान्त अब सबै डिपार्टमेन्ट आएको छ, पुलिस डिपार्टमेन्ट, तपाईँको फरेस्ट डिपार्टमेन्ट, त्यहाँबाट म्युनिसिपालिटी, त्यहाँबाट तपाईँको सबै डिपार्टमेन्टै आएर क्लियर गर्दैछ।
अनि यो तपाईँको यो गाडी ड्यामेज भएको छ नि, त्यसको विषयमा अलिक के भनिदिनु नि तपाईँले।
हजुर,
यो
गाडी ड्यामेज भएको के भन्नु मैले, अब गाडी त्यहाँ पार्क गरेको रहेछ, रुख ढल्यो।
अब अलिक त अब रुखहरू
अब तर अब एउटा व्यवस्था गर्नुपर्छ दार्जिलिङमा कि जति पनि सुकेको रुखहरू छ, जति पनि अब नचल्ने, यो कस्तो भने नउब्जिने रुखहरू, एकदमै डेलिकेट रुखहरूलाई चाहिँ अब फरेस्ट डिपार्टमेन्टले पनि चिन्हित गरेर यसलाई काटेको नै मलाई ठिक लाग्यो। र जति पनि आफ्नो क्षेत्रमा भएको रुखहरू सबै काटेको राम्रो लाग्यो।
दाजु, आजको त्यो तपाईँको यो गाडीमा अलिक ड्यामेज भएको छ नि, त्यसको अलिक विषयमा भनिदिनु न, के कारणले?
हजुर,
यो खास कति बजीको चाहिँ घटना भएको रहेछ?
यो 12:40तिर, 12:30तिर भएको।
12:30।
हजुर,
तपाईँ गाडीमा के लाग्यो कि?
ड्यामेज हेर्नु न, देखाइदिनु ड्यामेज भएको छ नि, पुरै ड्यामेज छ, पछाडि छ, अगाडि टमटममा छ, डिक्कीमा छ।
तपाईँले यसमा अब फरेस्टलाई के भन्नु?
अब हेर्नु न, रुखहरू यस्तो भित्तामा टालिएको त्यो त अभियसली हुन्छै हुन्छ नि, त्यो त अब सबैजनाले भन्नुपर्ने कुरो हो। भित्तामा रुख कहिले पनि हुँदैन, जरासहित त रुख पल्टाइदिन्छ, भित्ताको रुख कसरी पल्टिने र लु भन्नुहोस् न। त्यो त उनीहरूले नै अब बुझिदिनु पर्ने कुरो हो, के गर्छ कसो गर्छ अब बात गर्नुपर्छ एकपल्ट। त्यो त फरेस्टले दिन्छ कि दिँदैन त्यो त अब अलिकति उनीहरूले बुझ्नै पर्ने कुरो हो। फल्छ फल्छ, हेर्नु न, रुखहरू चाहिँ भित्तामा छ, अब भित्तामा रुख कहिले फल्छ? यत्रो ठुल्ठुलो रुख, हेभी लोडै छैन त्यो। तारले गर्दा चाहिँ बाँच्यो भन्दिनँ न मान्छे पनि, तार नभए त मान्छे सबै मार्थ्यो मरेर, त्यहाँको बस्ने मान्छेहरू मर्थ्यो होला पनि।
त्यति बेला तपाईँ यो हुँदा प्यासेन्जरहरू त थिएन नि है नि?
पेसेन्जर चाहिँ बस्नु खोज्दै थियो, मतलब अलिकति टाढो थियो चाहिँ बाँच्यो। पेसेन्जर भए चाहिँ स्पोट हुन्थ्यो त्यहाँनिर, किनभने रुख ठुलै ढलेको, तपाईँले त देख्नु सक्नुहुन्छ कस्तो दुइटा रुख ढलेको, एउटा रुख पनि होइन, दुइटा ढलेको।
तपाईँको शुभ नाम?
मेरो नाम यादु छेत्री।
यहाँ सर देख्नुहुँदैछ, यहाँ हाम्रो पानीले गर्दा यहाँ रुख झरेर यहाँ गाडीलाई ड्यामेज भएको छ। यहाँ चौरस्ता र यहाँ भानु भवनको बिचमा तपाईँले देख्नुहुँदैछ यहाँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
तारहरू पनि उयो गर्दै हेर्दै।
खै त अन्त अर्काको चिज चलाउनु साँच्ची नै यो पोजिसन त भेटेकै छैन नि त।
ल कसले फोन
गाडीमा
ल ल ल तारहरू झर्छ।
कसो गयो तिनीहरू?
अँ गयो, गरेर गयो बाइकहरू।
कसो गर्यो चेयरम्यानको?
अँ।
चेयरम्यानको लियो यिनीहरू बाइक।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।